केही सय वर्षपछि पृथ्वीमा मान्छेहरू बाँच्ने छैनन्, कोही पनि अक्सिजनको अभावमा मर्नेछन् सबै। मान्छेको बिउ जोगाउनुको निम्ति त अर्को ग्रह खोज भनिसकेको छ। संस्कृतिले प्रमाणित गर्दछ कि हामी राई लिम्बू किराँतीहरू प्रकृतिको प्रेम, प्रकृतिसँग हामी प्रेम गर्छौँ, हामी प्रकृतिसँग संवाद गर्छौँ। हाम्रो जस्तै संस्कृतिको आधारमा विकास निर्माण संसारमा भइदिएको थियो भने सायद आज प्रकृतिको यति ठुलो दोहन हुन्थेन, यति धेरै जलवायुमा परिवर्तन हुन्थेन जस्तो मलाई लाग्दछ। र म अहिले पनि एकदमै जोडका साथ भनिराखेको छु कि अबको विकासको अवधारणा प्रकृति र संस्कृति मैत्री हुनुपर्दछ। अब प्रकृति र सँग कसरी हामी संवाद गर्छौँ, कसरी हामी प्रेम गर्छौँ भन्ने कुरा अलिकति राखेर म मेरो भनाइ अन्त गर्ने अनुमति चाहन्छु। हामी पूर्वतिर रिसिया गाउँदाखेरि अर्थात् बेहुली लिनु जाँदाखेरि त्यहाँ संवाद हुन्छ, बासादुम पनि भन्छ। मान्छेको बास्ना डाँडावरी, फुलको बास्ना डाँडापरी, तपाईँको फुलबारीमा फुलेको फुलको सुगन्धले हामी त तपाईँको फुल पो लिन आयौँ भनेर केटा पक्षले भन्दा केटी पक्षले त्यतिखेर भन्ने गर्छ, कहाँबाट आउनुभयो, कसरी मेरो फुलको सुगन्ध गयो, यो ठाउँसम्म आइपुग्नुको निम्ति कति तपाईँहरूलाई कठिन भयो होला, कसरी आइपुग्नु भयो भनेर सोध्छ। त्यो बेला बेहुलाको तर्फबाट भनिन्छ कि फुलको बास्ना चलेपछि हामी बाटो लाग्यौँ, हामीले आकाशलाई सोध्यौँ, हामीले धरतीलाई सोध्यौँ, हामीले धारालाई सोध्यौँ, हामीले चौतारालाई सोध्यौँ, देउरालीलाई सोध्यौँ, यतै भनेर देखाइदियो। यतै यतै आउँदाखेरि तपाईँको बगैँचामा आइपुगिएछ भनेर भन्छ। प्रकृतिसँगको संवाद, प्रकृतिसँगको सम्बन्ध संस्कृतिले बिम्बित गर्छ। अर्कोतिर यो राईहरूको बान्ताहरू एकदमै ढिलो नाच्छ, एकदमै ढिलो नाच्छ। तपाईँहरू किन ढिलो नाचेको भनेर सोद्धा त्यहाँको कथा कस्तो छ भने धेरै नाचेर धेरै ठुलो ढोल बजाएर उफ्रियो भने धरतीको निन्द्रा भङ्ग हुन्छ अनि धरतीले उत्पादन दिँदैन। धरतीको निन्द्रा भङ्ग नगर्नुको लागि बिस्तारै नाच्नुपर्छ भन्ने छ। प्रकृतिप्रति, धरतीप्रति कति धेरै प्रेम। अनि एक थरी चामलिङहरू फेरि मङ्सिरमा नाच्दैन, धरतीलाई उठाउनु हुँदैन, दुःख दिनु हुँदैन। अनि वैशाखमा उनीहरू ढोल झेम्टा बजाएर नाच्छ, धरती उठाउँछ, धरती बिउजाउँछ, धरतीमै बाली नाली लाउँछ र आफ्नो जीवन उपार्जन गर्छ। यो प्रकृतिसँगको संवाद, प्रकृतिसँगको प्रेम, यो संस्कृतिको आधारमा विकासको नीति हुनुपर्छ भन्ने जस्तो लाग्छ। त्यस कारणले हामी प्रकृतिको माया गर्छौँ, प्रकृतिसँग संवाद गर्छौँ। तर यस्तो कुराहरू गर्दाखेरि अहिलेको विज्ञानको युगमा मान्छेले पचाउँदैन, अचम्मको भयो समाज। विज्ञानको जग नै संस्कृति हो, ज्ञानको जग नै संस्कृति हो। यहाँ बौद्धिकताको कुरा गर्छ तर चेत हराएको हुन्छ। मानव समाजमा बौद्धिकता त चाहिन्छ नै, त्योभन्दा बढी अनुभूति चाहिन्छ, अनुभूति जस्तो लाग्छ मलाई, सेन्स पनि चाहिन्छ। अब अन्तिममा दुईटा कुरा गरेर म बिदा भइहालेँ। हिजो मात्रै भर्खर नेपाल एयरलाइन्स चढेर सम्माननीय प्रधानमन्त्री दुबई जानुभएको छ। 31 जना यात्रुहरू छोडियो भनेर समाचारहरूमा आज धेरै छापिएको छ। मेरो पनि नाम छापिएको छ। मेरो बाउको नाम कहिले छापिएन, उहिले उहिले। 274 जना प्यासेन्जर मध्ये 31 जना छोडियो। किन? स्पष्ट गर्न चाहन्छु, हाम्रो जहाजको सेड्युल 11:30 थियो, तर भिभिआइपीको सवार हुने भएको हुनाले परराष्ट्रको चिठी निर्देशन या निर्णय के भनौँ को आधारमा झन्डै झन्डै 2 हप्ता अगाडिदेखि नै हामीलाई 2 घन्टा सार्नु लागेपछि हामी बाध्य भयौँ, सार्नै पर्छ त्यो जहाँ पनि संसारमा। हामीले सबै यात्रुहरूलाई फोन हुनेलाई फोन, मेल हुनेलाई मेल पठायौँ, तथापि 31 जना त छुटिहाल्नुभयो। कोहरू बढी छुट्नुभएछ भन्दा मेल नहेर्ने, फोन नउठाउने, खास गरी उतैबाट टिकट काटेर यता आएका यात्रुहरू फोन नम्बर त्यहाँ थिएन, उहाँहरूको फोन लागेन, त्यस कारणले छुट्नुभयो। उहाँहरूसँग हाम्रो सम्बन्धित निकायले माफी पनि मागेको छ। म पनि तालुकदार मन्त्रालयको मन्त्री भएको हुनाले क्षमा माग्न चाहन्छु र नियमअनुसार नै उहाँहरूलाई होटलमा राखेर खुवाएर पियाएर आज बेलुकासम्ममा हामी गन्तव्यमा पुर्याउँदैछौँ, पुर्याइसकिएको छ भन्ने स्पष्ट पनि गर्न चाहन्छु। र अर्को खुसीको खबर, करिब 13 वर्ष अगाडिदेखि हाम्रो देश युरोपियन युनियनको कालो सूचीमा थियो। लामो हाम्रो सम्बन्धित निकायको मेहनत, हाम्रो नेतृत्व, अझ प्रधानमन्त्रीको पनि सक्रिय अभिभावकत्वमा अब खुल्ने चरणतिर प्रवेश गरेको छ। प्राप्त समाचार अनुसार या पत्र अनुसार अब हामीले 12वटा समस्या साधारण त्रुटिहरूलाई समाधान गरेपछि युरोपियन युनियनले हाम्रो कालो सूची मुक्त गर्ने चिठी आएको छ। 12 बुँदे चिठीलाई आजैदेखि दृढताका साथ कार्यान्वयन गर्ने सम्बन्धित निकाय मैले निर्देशन पनि गरेको छु। आशा छ छिटै कालो सूचीबाट हाम्रो आकाश मुक्त हुनेछ भन्ने कुरा पनि राख्दछु।
पठाउनुहुन्छ, जुन रेमिटेन्सबाट प्रधानमन्त्री लगायत तपाईँ मन्त्री, स्वयं मन्त्रीले र अन्य कर्मचारीदेखि देश धान्ने कामसम्म उहाँहरूले गर्नुभएको छ। ती व्यक्तिहरूलाई छोडेर प्रधानमन्त्री चाहिँ अकस्मात 2 घन्टा अगाडि उनीहरू हतार हतार युए जाँदै गर्दा ती नागरिकहरूले आज त्यो हामीसँग जुन दुःख व्यक्त गर्नुभयो, हाम्रो त जागिरै जाने समय सम्भावना हाम्रो छ भनेर उहाँहरूले जुन मलिन अनुहारमा भन्नुभयो, यसले त देशको राजनीति सही ट्र्याकमा छ भन्ने त सङ्केत दिएन है मन्त्रीज्यू। के भन्नुहुन्छ यसमा?
राजनीतिसँग यसको तालमेल कहाँ भयो, मिलेन। यस्तो हो, अब भिभिआइपीको फ्लाइट आजभन्दा 2 हप्ता अगाडि नै यकिन गरेर परराष्ट्र मन्त्रालयको चिठी अनुसार हामीले यात्रुहरूलाई अथवा सम्बन्धित निकायले खबर पठाएकै हो। तर उतैबाट टिकट काटेर आउने यात्रु महानुभावहरूको चाहिँ फोन नम्बर उताकै भएको हुनाले मेल पनि गरेकै हो। अब हाम्रो मात्रै हातमा थिएन, कति बजे हाम्रो तपाईँको चाहिँ जहाज उहाँ पुग्नुपर्ने भन्ने कुरा उताको पनि कुरा हुन्छ, हाम्रो मात्रै हुँदैन, प्रधानमन्त्री जस्तो भ्रमणको कुरा। त्यसो भएर हामीले त्यति धेरै पहल गरेर 274मा 31 छुटो, त्यसमा हामी दुखी छौँ। तर उहाँहरूलाई व्यवस्थित ढङ्गले गन्तव्यमा पुर्याउने हामीले तत्कालै पहल गरेर हामीले गन्तव्यमा पुर्याइ पनि सकेका छौँ। पर्न गएको असुविधाप्रति म क्षमा माग्न चाहन्छु, तर भिभिआइपीको फ्लाइट चाहिँ दुनियाँमा यस्तै नै हो।
सँगसँगै केही प्रश्नहरू के तपाईँ हेर्दाखेरिमा चाहिँ अब बडो आकर्षक मन्त्री पनि हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ, यङ पनि हुनुहुन्छ, देख्दा इनर्जेटिक पनि हुनुहुन्छ, अब सांस्कृतिक रूपमा वाद्यवादन पनि बजाउन सक्ने, गीत मिठो गीत पनि गाउन सक्ने बहुमुखी प्रतिभाको धनी तपाईँ। तर राजनीति तपाईँ जुन मन्त्रालय सम्हालिरहनु भएको छ, विभिन्न समय र कालखण्डमा तपाईँका कार्य क्षमतालाई लिएर विभिन्न कुराहरू, टिका टिप्पणीहरू, विवादहरू किन सिर्जना हुन्छन्? कार्यकौशलताप्रति कहीँ न कतै तपाईँको कमजोरी हो कि? आत्मसमीक्षा गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ आफूलाई?
त्यो गतिको प्रतिक्रिया हो, विज्ञानको नियममा गतिको प्रतिक्रिया हो। काम गर्ने मान्छेको विभिन्न कुराहरू आउँछन्, एकै ठाउँमा बसिराख्दाखेरि आउँदैनन्। त्यसमा म ढुक्क छु, म काम गरिराखेको छु।
कतै सुदन किराँतीबाट मन्त्रालय नसम्हालिएको हो कि भन्ने पनि छ कि?
सुदन किराँतीबाट त्यस्तो हुँदैन। एक दिन एक घन्टा एकै मिनट बसौँ, मबाट गैर जिम्मेवारी काम हुँदैन। अन्तिमसम्म देश र जनताको निम्ति म काम गरिरहनेछु।
अब अहिले त 31जना यात्रु छोडिएको प्रसङ्ग त एक ठाउँमा रहँदै रह्यो। विगतलाई हेर्ने हो भने पनि पशुपतिको जग्गाको केसदेखि लिएर तपाईँको चाहिँ दसैँ अगाडि सबैभन्दा पिक आवरमा टिकटको फ्लाइट आन्तरिक टिकटको मूल्य पुग्नुसम्मलाई सबै ठाउँमा तपाईँकै कमजोरी देखिन्छ नि मन्त्रीज्यू।
त्यो सबै कुरा पहिला नै मैले उत्तर दिइसकेको र व्यवहारले पनि प्रमाणित भइसकेको कुरालाई फेरि पुनः उत्खनन गर्नु जरुरी छैन।
त्यो मैले भनिसकेँ।
यसमै मैले एउटा जोडेँ, तपाईँको चाहिँ अहिलेको अभियान के हो भन्ने भयो क्या, हवाईजहाजको विषयलाई एउटा जिल्ला एउटा हेलिकप्टर हो कि के हो भन्ने, किनभने धरानको मेयर जसैले स्ट्याटस लेखिराख्नु भएको छ, यसलाई कसरी बुझ्नु?
अब समस्या यो के हो भने त्यहाँ जनप्रतिनिधिको र जनताकै माग आइसकेपछि हाम्रो हवाई नीति, हाम्रो सारा तपाईँको चाहिँ अहिलेको बजार, अहिलेको जनताको आवश्यकता हो कि होइन भनेर हामीले अध्ययन समिति बनाएको छौँ। त्यसले वैज्ञानिक निष्कर्ष लिएर आउनेछ, त्यसको आधारमा हामी अगाडि जानेछौँ क्या। फेरि तपाईँहरूले पनि यसलाई धुवाँ मात्रै नबनाइदिनु होला, सत्य कुरा चाहिँ आगो हो।
एकजना मेयर साहबले लेखिसकेपछि त पत्याउनु त पर्ने त,
जनताको माग भन्दैमा एक जिल्ला एक एयरपोर्टको आवश्यकता छ नेपालमा? त्यो अध्ययन गर्न पनि आवश्यक छ।
आवश्यकतै भयो भने त एक टोल एक एयरपोर्ट पनि हुनसक्छ, आवश्यकतै पऱ्यो भने। जस्तो मानिलिउँ यहाँ होइन मालदिप्समा जानुहोस्, प्रत्येक टोलमा छ होइन, मानिलिउँ होइन मानिलिउँ।
अहिले भइरहेका एयरपोर्टहरू पनि तपाईँहरूले व्यवस्थित चलाउन सक्नु भएको छैन, त्यो त देख्नु भएको छैन।
यसको अर्थ अध्ययन समिति बनाउनु भनेको चाहिँ निर्माण कार्य सुरु गर्नु होइन, निर्माण गर्नको निम्ति उपयुक्त वैज्ञानिक छ कि छैन सर्वेक्षणको निम्ति, अध्ययनको निम्ति बनाएको हो नि त। आफै अध्ययन समिति शीर्षकै काफी छ त, किन फेरि त्यसैलाई उठाइराख्ने?
होइन भएकोलाई त व्यवस्थित गर्नु पऱ्यो नि त, पहिले त अध्ययन गर्नु पर्यो।
अहिले त जमाना पनि कस्तो आएको छ भने छोराछोरी कतिजना जन्माउने, कसरी जन्माउने, कहाँ लगेर जन्माउने, कुन स्कुल पढाउने, फ्यामिली प्लानिङ गरेर जन्माउँछ छोराछोरी त भनेपछि एयरपोर्ट जस्तो कुरा चाहिँ प्लानिङ गरेर गर्ने हो। जति पहिला बने ती व्यावसायिक रूपमा चलेनन्, ती हचुवाका भरमा बनिए, राजनीतिक पावरको भरमा पनि होलान् या विभिन्न कारणले पनि होलान्। आगामी दिनमा त्यस्तो नेपालमा नहोस्, जे जे भयो आजसम्म अब नहोस् भनेर अध्ययन समिति बनाएको हो नि।
जस्तो मन्त्रीज्यू, अब आम जनताको गुनासो नि, हिजो त्यो 31 जनाकै प्रसङ्ग, त्यसमा विविध प्रश्नहरू छन्। 31 जना छोडिएको 24 घन्टा अहिले उड्दै गर्दै गर्दा पनि 24 घन्टा भइसक्यो उहाँहरू चाहिँ अल्पत्र परेर बसेको। अब तपाईँ अब मन्त्री उद्यान प्राधिकरणको तालुकदार मन्त्री चाहिँ तपाईँ सेकुवा कर्नर उद्घाटन गर्न जान चाहिँ भ्याउने, नागरिकलाई 24 घन्टासम्म अल्पत्र राख्ने, जसले यो देशको आर्थिक चाहिँ अवस्था चलाइरहेछन्, तपाईँहरूलाई तलब भत्ता खुवाइरहेछन्, यो के हो मन्त्रीज्यू बताउनु?
अब यस्तो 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 यो संसारमै हुन्छ कि कहिले कहिले फ्लाइटहरू डिले हुन्छन्, प्राविधिक जटिलताहरू पैदा हुन्छन् होइन। हाम्रा पनि अरू तपाईँको चाहिँ वैदेशिक कम्पनीवाला जहाजले पनि त्यसो गर्छ नि, हामी पनि परेका छौँ। अब त्यसैलाई मात्रै यसलाई जोड्नु भएन। अघि मैले मैले उत्तर मैले दिइसकेको छु।
खास काममा चाहिँ तपाईँले चाहिँ समय दिन नभ्याउने, अनि अरू समय सेकुवा कर्नरमा चाहिँ तपाईँ फुर्सदी बनेर
अब अर्को कुरा आयो, सेकुवा कर्नलको उद्घाटन जहाँसम्म आज सबैलाई एउटा चाखलाग्दो विषय बनेको छ, मलाई गर्व छ। कोही हुनुहुन्छ तपाईँहरूको मिडियाबाट म भन्छु, कोही तपाईँहरू चटपटे पसल खोल्दै हुनुहुन्छ भने, मकै पोल्ने पसल खोल्दै हुनुहुन्छ भने, जुत्ता सिलाउने र पलिस गर्ने पसल खोल्दै हुनुहुन्छ भने मलाई बोलाउनुहोस्, उद्घाटन गर्नु।
उद्घाटन गर्नु।
तर म प्रतीकात्मक रूपमा गर्छु, मेरो दिनै पछि उद्घाटन गर्ने कर्म होइन। मुख्य त मन्त्रालयमा बसेर काम गर्ने हो, होइन पख्नु काम गर्ने हो।
भनेपछि हामीसँग फोन गर्ने समय हुनु पर्यो।
तर अतिरिक्त समयमा म त्यो वर्गको पनि मन्त्री हुँ। यहाँ साना खालका मैले 5 स्टार होटलहरू उद्घाटन गर्नुहुने, रिसोर्टहरू उद्घाटन गर्नुहुने, साना लगानीकर्ताकोमा चाहिँ अपहेलित गरेर म नजानु भनेको त्यो सामन्ती संस्कृति हो, सामन्ती दृष्टिकोण हो, त्यसलाई म खारेज गर्छु।
होइन, समय दिन पर्ने ठाउँ भ्याउनु भएन, तर समय दिन नपर्ने ठाउँ चाहिँ फुर्सदी बनेर हिँड्नु भएको छ भन्ने हो नि।
कहाँ भ्याएर नभ्याएको भन्ने कुरा सबैतिर भ्याएर मिलाएर गरेको, सबैतिर भिराएर मिलाएर गरेको। सेकुवा कर्नल उद्घाटन नगरेको भए यो फ्लाइट चाहिँ 11:30 बजी नै जान्थ्यो भन्ने होइन, 9:30मै जान्थ्यो। यो कुरा चाहिँ सत्य हो।
मन्त्रीज्यू, के अरे पशुपतिको धर्मशालामा आनन्द बतासले त्यत्रो 5 स्टार होटल खोलिरहेछ, तपाईँले हटाउन सक्नु भएको छैन, किन हो?
होइन, धर्मशाला अतिक्रमण चाहिँ बाँकी त्यो कहिले हट्छ भन्ने भयो।
अब यसको बारेमा चाहिँ अब राम्रो अध्ययन गरेर मात्रै हामीले प्रश्न पनि गर्नुपर्छ, राम्रोसँगले तपाईँको चाहिँ यसको जवाब पनि हामीले दिनुपर्छ।
कहिलेसम्म अध्ययन गर्ने हो?
त्यसमा यो अहिले प्रसङ्ग पनि छैन, त्यसलाई हामीले राम्रोसँग अध्ययन गर्दैछौँ। ऐनसम्मत कानुनसम्मत छ कि छैन, हचुवाको भरमा गएर मन्त्रीले डोजर लगाएर त्यसरी मात्रै हुँदैन, त्यसलाई कानुन त चिरफार गर्नु सक्नुपर्छ।
तपाईँले गर्नुहुन्छ।
कानुनी राज्य हो। जस्तो धर्मशाला अर्को चाहिँ माडवारीहरूले चलाएको थियो, त्यो हामीले ब्रेक गरिदियौँ, उहाँहरू मुद्दामा जानुभयो, मुद्दा चल्यो, हामीले हिजो जिती पनि सक्यौँ। त्यस कारणले कानुन अनुसार जानु पर्यो, हचुवाको भरमा जानु भएन।
तर यो त यो नयाँ विषय त होइन नि मन्त्रीज्यू, यो त पहिला चाहिँ प्रेम आले पर्यटन मन्त्री हुँदादेखि नै विषय उठेको विषय हो।
विषयहरू त सयौँ सयौँ वर्ष, विषय त सयौँ सयौँ वर्षको पनि छ, विषय एक होइन अनेक छ, होइन विषय एक होइन अनेक छ।
यो गम्भीर विषय हो। धर्मशाला के उपयोगका लागि सञ्चालन गरिन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि।
विषय आजको होइन, पुरानो छ। त्यस कारण हामी यसलाई क्रमशः लयबद्ध चरणबद्ध हामी अन्त गर्दै लानेछौँ। ल सकियो।
लास्टमा एउटा यो व्यवस्थापन।
एउटा प्रश्न छ के भने हिजो छोडी अस्ति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले के अभिव्यक्ति दिनुभयो भने धर्म निरपेक्षताको बारेमा सोच्न सकिन्छ भन्नाले तपाईँले यो सभापतिको त्यो अभिव्यक्तिलाई कसरी लिनुभएको छ?
होइन, हिन्दू राष्ट्र पनि बनाउन सकिन्छ भन्ने अभिव्यक्ति।
अब पर्यटन र संस्कृति कसरी लिनुभएको छ भनेर मलाई प्रश्न गर्नु, म यता लागेको छु, उता मलाई थाहा छैन, उतै सोध्नु।
होइन, तर तपाईँ मन्त्री भएको हुनाले नेपाल सभापति मन्त्री भएको हुनाले कसरी लिनुभएको छ त्यो अभिव्यक्तिलाई चाहिँ?
मन्त्री भए पनि सबैको ठेक्का होइन क्या मन्त्री, जुन विभाग हो मन्त्रालय हो त्यसमा काम गर्ने, जनताको सेवा गर्ने र त्यस्तो ठेक्का होइन।
बन्द गरौँ न है, यो त बाइट लिने हो नि त, अन्तर्वार्ता होइन नि है।
ल अब अन्त्य गरौँ न ल है त।
हस्, thank you, thank you.
पुरै नेपालभरको ठेकेदार त हो नि।